Hello everyone, so business as युजुअलको चाहिँ एपिसोड 3 रिलिज त अस्ति भइसकेको थियो, तर मसँग चाहिँ थोरै टाइम नमिलेको भएर मैले आज एक्सप्लेन गर्दैछु। सो भिडियो हेरिसकेपछि चाहिँ लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनु। एपिसोडको स्टार्टिङमा चाहिँ हवान चाहिँ एउटा क्याफेमा कुरेर बसिरहेको हुन्छ अनि एकैछिनमा चाहिँ हामीलाई जुन पनि त्यही क्याफेमा आएको देखिन्छ। अनि ऊ आएर हवान बसेकै टेबलमा बस्छ अनि हवानले भन्छ, मैले खाना अर्डर गरिसकेँ, ड्रिङ्क चाहिँ के खाने भनेर सोधिरहेको हुन्छ। अनि जुनले भने सोजु मगाए हुन्छ भनेर भन्छ के। अनि त्यसपछि उनीहरूको खाना पनि आउँछ अनि उनीहरूले ड्रिङ्क्स चाहिँ चस गर्दै खान थाल्छन्। अनि यतिकैमा चाहिँ हवानले क्वेसन गर्न थाल्छ, तिम्रो काम कस्तो छ, सजिलो त छ नि भनेर सोध्न थाल्छ जुनलाई। अनि जुनले पनि अभियसली काम त त्यति फन हुँदैन, त्यही पनि ठिकै छ भनेर भन्छ। अनि यतातिर हवानले भने तिमीलाई जहिले पनि बुक पढ्न मन पर्थ्यो, तिमीलाई त यो काम एकदम मन परिरहेको छ होला है भनेको हुन्छ। तर जुनले भने म एडिटरको रूपमा काम गर्न चाहँदैन थिएँ, त्यही पनि म लिगिरहेको छु काम भन्छ। अनि त्यसो भए डाइरेक्टरले तिमीलाई हार्ड टाइम दिनुभएको छ हो भनेर सोधिरहेको हुन्छ। तर अनि जुनले चाहिँ होइन, म अब त्यसमा युज टु भइसकेँ भन्दै यिनीहरूले चाहिँ खाना खाँदै चस गर्न थाल्छन् ड्रिङ्क पनि। अनि यतिकैमा फेरि हवानले सोध्छ कि तिमीले अहिले कसैलाई डेट गरिरहेको छौ हो भनेर। अनि उसले पनि जुनले पनि छैन र गर्न पनि चाहँदैन भनेर भन्छ। अनि उसले सोध्छ कि हवानले के तिमी मेरो वरिपरि हुँदाखेरि अनकम्फर्टेबल फिल गर्छौ हो भनेर भन्छ। अनि यदि त्यस्तो हो भने म यहाँ आएको हुँदैन थिएँ भनेर भन्छ। अनि त्यही बेलामा चाहिँ हवानले सोध्छ तिमीले मेरो बारेमा क्युरियस छैनौ भनेर सोध्छ। अनि त्यही बेलामा चाहिँ जुनले भने म बिजी छु आफ्नो लाइफ जिउनको लागि नै भनेर भन्छ। अनि हवानले चाहिँ तिमी धेरै नै चेन्ज भएछौ भनेर भन्छ। अनि एक्चुअली तिमीले मेरो फिलिङ्सलाई चाहिँ हर्ट गरिरहेको छौ भनेर भन्छ। अनि त्यही बेलामा चाहिँ जुनले चाहिँ यो सबै कुरा एकदम फन्नी छैन, तिमी बन्द गर यस्तो सबै गर्न, मेरो अगाडि चाहिँ एकदम मुस्कुराइरहनु र यस्तो साउन्ड गर्नु मलाई मन परिरहेको छैन भनेर भनिरहेको हुन्छ के। अनि हवानले पनि त्यो त तिम्रो स्पेसलिटी होइन र, त्यो त तिमीले गर्ने होइन र भनेर भन्छ। अनि मनमा नै सोध्छ कि तिमीले मलाई कुनै बेला लाइक पनि गर्यौ त भन्दै। अनि हामीलाई चाहिँ हवानको पर्सपेक्टिभबाट देखाउँछ कि सुरुमा चाहिँ ऊ एक दिन ड्रिङ्क गर्न गएको बेलामा चाहिँ उसले चाहिँ जुनलाई चाहिँ आफू नै ड्रङ्क भएर त्यहीँ टेबलमा ठोकेको देखेको हुँदो रहेछ। अनि उसलाई देखेर स्माइल गर्दै उसको पछि पछि जाने भनेर ऊ जान थालेपछि चाहिँ उसको पछि पछि जान थालेको हुन्छ। तर एउटा पर्सनसँग ठोकिन्छ अनि उसले रोकेको कारणले गर्दाखेरि उसको पछि जान पाउँदैन र छुट्छ। अनि अर्कोचोटि चाहिँ आफ्नो साथीहरू ग्रुपमा सबै मिलेर गफ गर्दै जाँदाखेरि चाहिँ उसले चाहिँ ठ्याक्क त्यही बेलामा चाहिँ जुनलाई चाहिँ त्यतिखेर देखेको हुँदो रहेछ। अनि दुईजनाको आँखा पनि मेट भएको हुन्छ, तर दुईजना नै केही बोल्दैनन्। अनि जुन दौडिहाल्छ त्यहाँबाट। अनि उसले चाहिँ पछाडि फर्की फर्की जुनलाई हेरेको पनि हुँदो रहेछ, को रहेछ यो पर्सन भनेर। अनि एकदम क्युरियस भएको रहेछ त्यो बारेमा। अनि क्लासमा जाँदाखेरि पनि जुनलाई आफ्नै क्लासमा देखिसकेपछि उसको पछाडि बसेर उसँग बोल्ने बहानाको रूपमा चाहिँ तिमीसँग पेन छ भनेर मागेको हुँदो रहेछ। अनि जुनले पनि आफ्नो पेन दिएको रहेछ। अनि यतिकै चेयरमा चाहिँ जुन अब साथी जस्तो भइसकेको हुँदो रहेछ। अनि त्यसपछि चेयरमा यतिकै बसिरहेको बेलामा उसको लागि ड्रिङ्क लिएर आइदिन्छ। अनि एक्चुअली चाहिँ हवानले चाहिँ उसको पिक्चर बनाएको हुँदो रहेछ। अनि त्यही भएर चाहिँ तिमीले राम्रो पिक्चर बनायो मेरो भनेर भनिरहेको हुन्छ। अनि तिम्रो मद्दतले गर्दा मैले आफ्नो एसाइनमेन्ट पनि फिनिस गरेँ भनेर भन्छ हवानले। हवानले चाहिँ एसाइनमेन्टको बहानाले उसको पिक्चर बनाएको हुँदो रहेछ। अनि उसँग टाइम स्पेन्ड गर्न खुसी भएको हुन्छ। अनि यत्तिकै बेलामा चाहिँ जुनले चाहिँ एउटा ब्यागमा चाहिँ भएको किरिङहरू हेरिरहेको देख्छ। अनि तिमीलाई त्यो मन पर्यो हो भन्दै उसले चाहिँ ड्रिङ्क गर्न थाल्छ क्या त्यही किरिङको। अनि साँझतिर चाहिँ बारमा गएको बेलामा पनि त्यो कम्प्याबिलिटी टेस्ट भन्दै चाहिँ दुईजनाको नाम राखेर टेस्ट गरिरहेको हुँदो रहेछ। अनि उसको साथी हायुकले चाहिँ यस्तो अजिब अजिब टेस्टहरू गरिरहेको छस् न तैँले, मैले थाहा पाएँ नि तैँले कसलाई लाइक गर्छस् भन्ने कुरा, त्यो त्यही होइन भनेर नाम लिन थालेको हुन्छ। अनि त्यही बेलामा चाहिँ यही कुराहरू जुनले देखेको हुन्छ कि उनीहरू दुईजना कति क्लोज छन् भनेर। अनि यतातिर चाहिँ हवानले त्यो किरिङ रुचाएको भएर, जुनले रुचाएको भएर हवानले चाहिँ त्यही निकाल्न कोसिस गरिरहेको हुन्छ।
अनि त्यसपछि चाहिँ यता भने हायुकले चाहिँ भयो धेरै भयो घर जाऊँ भन्दाखेरि पनि उसले चाहिँ त्यही निकाल्न खोजिरहेको हुन्छ, किनभने जुनलाई मन परेको सम्झिन्छ नि त दिउँसो। अनि यता जुनको म्यासेज आएको पनि थाहा पाउँदैन है। अनि दुईजना सँगै बसेको बेलामा उसको साथी हायुकले म्यासेज गरेको हुन्छ कि तैँले अझै पनि त्यस्तो अजिब अजिब टेस्ट त गरिरहेको छैनस् नि भनेर म्यासेज गरेको हुँदो रहेछ। अनि यतातिर ऊ भने आफ्नै पढ्नमा नै व्यस्त हुन्छ। अनि त्यसपछि तिमी बाहिर गएर पढ्न चाहन्छौ भनेर सोधेको हुन्छ क्या, कतै बाहिर जाने भनेर। अनि उसले हुन्छ भनिसकेपछि चाहिँ बाहिर जान्छन्। अनि त्यसपछि तिमी कति क्युट छौ, तिमी कसलाई रिजेम्बल गर्छौ भनेर सोधेको हुँदो रहेछ। अनि म बाबालाई रिजेम्बल गर्छु भनेर भन्छ। अनि उसले भन्छ हवानले म पनि सायद मम्मीसँग नै रिजेम्बल गर्छु, सबैले त्यही भन्छन् भनेर भन्दाखेरि अनि तिमीले आफै थाहा पाएनौ त भनेर भन्दाखेरि चाहिँ उसको मम्मी चाहिँ सानैमा बित्नु भएको रहेछ। अनि त्यही भन्छ के। अनि त्यो सुनिसकेपछि चाहिँ जुनलाई सरी फिल हुन्छ अनि सरी भन्छ। अनि त्यो कुरा छोड, ऊ त्यहाँ हेर त के रहेछ भन्दै उसको काँधमा हात राखेर देखाउन थाल्छ। तर जुन भने अलि अक्वर्ड जस्तो फिल गरेर हुन्छ कि। अनि त्यही बेलामा चाहिँ यिनीहरू दुईजना पनि क्लोज आउँछन् क्या अलि। अनि उसले भन्न थाल्छ कि जुन म त एकदम एक्साइटिङ पर्सन पनि छैन, म एकदम बोरिङ छु, तिमीलाई त मसँग बस्नु बोरिङ लाग्छ होला है भनेर भनेको हुन्छ। त त्यही बेलामा हवानले चाहिँ किन तिमीले एक्कासी यस्तो कुराहरू सोच्न थाल्यौ, किन तिमीलाई त्यस्तो लाग्न थाल्यो भनेर भन्छ। अनि उसले भन्छ कि जुनले मैले मान्छेहरूलाई भर्खर भर्खर पनि चिन्न सक्दिनँ, म हायुक जस्तो या फिर अरूहरू जस्तो पनि कम्युनिकेट त्यस्तो मजाले गर्न सक्दैन, पक्कै पनि तिमीले मलाई बोरिङ सोच्छौ होला है भनेर भन्छ। तर हवानले भन्छ हामी दुईजना डिफ्रेन्स छौँ, त्यही भएर त त्यो फन छ भन्दै उसको नजिक गएर चाहिँ उसलाई किस गर्छ है। अनि यिनीहरूको अलि लामै चल्छ होइन। अनि त्यसपछि चाहिँ यिनीहरू दुईजना चाहिँ सँगै बाहिर घुम्न जान्छन्, फोटो बुथहरूमा गएर नि फोटो पनि मस्त खिचाएको हुन्छन्, रमाइलो गर्छन् भन्नुपर्दाखेरि। अनि साँझतिर घर जाने बेलामा तिनीहरू चाहिँ दुईजना फोटोहरू हेरेर कहाँ खान जाने के गर्ने भनेर यत्तिकै गफ गर्दै गर्दै दुईजनाको हात पनि टच हुन्छ र हात पक्रिएर हिँड्न थाल्छन् है। अनि यतिकैमा क्लासको सिन देखाउँछ। अनि क्लासमा पनि हायुकले चाहिँ जुनको हात तानेर अनि पक्रिएर बसेको हुँदो रहेछ। अनि दुईजना घुमेर बाहिर गएर आइसक्दाखेरि चाहिँ उसलाई चाहिँ हवानले चाहिँ जुनलाई उसको घर छोडिदिन आएको हुँदो रहेछ। अनि त्यसपछि चाहिँ जाऊ तिमीलाई ढिलो भयो होला, तिमीले एसाइनमेन्ट पनि कम्प्लिट गर्नु थियो भन्थ्यौ भनिरहेको हुन्छ। अनि त्यही बेलामा चाहिँ जुनले होइन त्यति त जरुरी छैन भनेर भन्छ। अनि त्यसो भए तिमी के मेरो घरमा आउँछौ त भनेर सोध्छ। अनि हुन्छ भनेको हुन्छ उसले। अनि हामीलाई चाहिँ एक्कासी त्यो सिन देखाउँछ जुन दिन चाहिँ जुनले चाहिँ हवानलाई छोडेर गएको हुन्छ नि त। अनि त्यो दिन चाहिँ सबै फोटोहरू पुरै बिगारिदिएर अनि उसले दिएको त्यो क्यापको त्यो क्याट पनि बिगारिदिएर गएको हुन्छ नि त। अनि त्यही सम्झिन्छ कि। अनि हवानले भन्छ यदि म फेरि पनि पास्टमा जान मिलेको भए के सबै कुरा वर्कआउट गर्थ्यो होला त भन्दै सोचिरहेको हुन्छ। अनि त्यही क्याट कप खालको त्यो निकाल्छ अनि राख्छ कि। अनि त्यही बेलामा चाहिँ जुनले त के गर्न खोजिरहेको छस् भनेर सोध्छ। अनि त्यसपछि हवानले भन्छ तिमीले मेरो लागि एकचोटि बनाएको थियौ नि याद छ भनेर सोध्छ कि। अनि त्यसपछि यता जुनले के यो सबै तैँले जानी जानी गर्न खोजिरहेको होस् या फिर के हो त अझै पनि चेन्ज भएनछस् है आफ्टर अल भनेर भन्छ। अनि तैँले चाहिँ मेरो हार्टलाई कति नै जलाउन चाहन्छस् के, म तँसँग बोल्न पनि चाहदिनँ भनेर भन्छ कि जुनले चाहिँ। अनि त्यसपछि मैले तिमीलाई घर छोडिदिन्छु भनेर हुन्छ हवानले, तर उसले चाहिँ नै पर्दैन म आफै जान्छु भन्छ। अनि हवानले मलाई ब्याड फिल भइरहेछ म छोडिदिन्छु भनेर आउँछ। अनि फेरि के अरे किन तँलाई त्यस्तो अनह्याप्पी फिल हुनु पऱ्यो र भनेर हुन्छ। अनि त्यसपछि आज तिमी यहाँ आयौ केही न केही रिजनको साथ आयौ होला भन्ने सोचेको थिएँ भनेर भन्छ। के तँलाई लाग्छ कि म तँसँग यहाँ सुत्नको लागि आएको भनेर भनेर भन्छ। अनि त्यसपछि हवानले तिमीलाई कसले भन्यो र त्यस्तो कुरा, म त हाम्रो रिलेसन फेरि पनि वापस पहिला जस्तै हुन चाहन्थेँ त्यही भएर आएको भनेर भन्छ। त्यही बेलामा जुनले चाहिँ तैँले बिर्सिस् 8 वर्ष भइसक्यो यो कुरालाई भनेर भन्छ। अनि त्यसपछि हवानले साँच्चीमै तिमी त पुरै चेन्ज भएछौ नि भनेर भन्छ। अब तिमी त राम्रोसँग कुरा पनि गर्न सक्छौ, सबै कुरा गर्न सक्छौ, साँच्चीमै तिमी चेन्ज भएछौ, धेरै नै चेन्ज भएछौ भन्दै भन्छ क्या हवानले। अनि म साँच्चीमै सोध्छु है त तिमीलाई योपालि क्वेसन भनेर सोध्छ कि। अनि एक्कासी तिमी किन डिसअपियर भयो, आफ्नो नम्बर पनि किन चेन्ज गर्यौ, के तिमीले मसँग त्यो यत्तिकै गर्नु त्यो यत्तिकै मलाई पिस अफ गर्नुको लागि थियो, किन तिमीले त्यस्तो गर्यौ, किन मलाई केही पनि भनेनौ भनेर भन्छ कि। के तिमीले मेरो एडभान्टेज लिएर छोडेको हो मलाई भनेर भन्छ। अनि त्यसपछि यतातिर चाहिँ जुनले चाहिँ भन्छ फ्याक्ट कुरा भन्न स्ट्रेट, मैले एडभान्टेज लिएको हो कि तैँले एडभान्टेज लिएको हो भनेर भन्छ क्या। अनि तैँले के चेक गर्न खोजिरहेको छस् भनेर भन्छ। अनि त्यसपछि उसले चाहिँ हवानले चाहिँ हो मलाई त्यतिखेर चाहिँ हामी डेट गरौँ भन्न इम्बेरेसिङ लागेको भएर मैले किस गरेँ, अनि मैले सोचेको थिएँ कि हामी दुईजनाको बिचमा चाहिँ अब रिलेसनसिपमा बस्यौँ जस्तो लागिरहेको थियो मलाई, तर तिमीले मलाई एक्कासी किन छोडेर गयौ भनेपछि जुनले चाहिँ तिम्रो र हायुकको रिलेसन के थियो भनेर सोध्छ कि तिमीहरू दुईजना डेट गरिरहेको थिएनौ र तिमी त मसँग मस्ती मात्र गरिरहेको थियौ भनेर भनेपछि हवानले होइन उसले त मलाई रिलेसनसिप एडभाइस दिन्थे, मैले जसलाई लाइक गर्थेँ त्यो तिमी मात्र थियो अनि त्यो कुरा उसलाई मात्र थाहा थियो, त्यही भएर तिमीले मिसअन्डरस्टुड गर्यौ, यसमा मेरो के गल्ती छ भनेर भनिरहेको हुन्छ कि। अनि त्यसपछि फेरि तिमीलाई थाहा छैन र उसले अहिले बिहे गर्दैछ, त्यो पनि हाम्रै कम्पनीको ली हाई इनसँग बिहे गर्दैछ, तिमीले त्यति कुरा पनि थाहा पाएनौ भनेको हुन्छ। अनि जुनले चाहिँ मलाई त्यो बारेमा केही पनि थाहा छैन भनेर भन्छ कि। अनि म सरी छु, म लिभ गर्छु अहिले नै भनेर जान थाल्छ कि मतलब त्यहाँबाट। अनि त्यही बेलामा जान थालेपछि अनि हवानले चाहिँ रोकेर चाहिँ रोक्या हुन्छ उसलाई हात छोपेर, मलाई जान देऊ भनेर चाहिँ ऊ चाहिँ त्यहाँबाट निस्केर जान्छ कि। यता भने हवान उसको नाम बोलाइरहेको हुन्छ अनि मनमा नै सोध्छ कि मैले के रङ गरेँ एक्ज्याक्टली भनेर। अनि यतातिर भने जुन भने त्यही कुराहरू सम्झिँदै आफूलाई नै अप्ठ्यारो फिल गरेर हुन्छ कि एक्चुअली मैले त किस गरेँ, मलाई त्यतिखेर इम्बेरेसिङ लागिरहेको थियो डेट गरौँ भन्नको लागि भनेर भनेको कुराहरू सम्झिन्छ। अनि चारजना केटाकेटीहरू देखेर हवानलाई फर्स्ट टाइम देखेको याद गर्छ कि उसले त फर्स्ट टाइम त्यतिखेर देखेको हुन्छ। अनि आफू नै आफू नै पुरै सबै मिसअन्डरस्ट्यान्डिङ भएछ भनेर नै आफूले आफूलाई नै एडजस्ट गरेर बसिरहेको हुन्छ। त्यही बेलामा चाहिँ हवान पछि पछि आउँछ कि उसको, अनि आएर भन्छ जुन तिमीले आफ्नो ब्याग बिर्सेछौ भनेर उसलाई चाहिँ आफ्नो ब्याग दिन्छ क्या। अनि जुनले भन्छ म एडल्ट भइसकेँ तर मलाई थाहा छैन म तिम्रो नजिक हुँदा किन यस्तो हुन्छु, म किन यस्तो हुन्छु, म किन आफूलाई सम्हाल्न सक्दिनँ भनेर भन्छ कि म फेरि पनि पहिला जस्तै किन हुन्छु भनेर भन्छ कि। अनि त्यो सबै कुरा सुनिसकेपछि चाहिँ हवानलाई नि अनि त्यो रुँदै भने हुन्छ जुनले, अनि तिमी नरौ, हामी दुईजनाले चाहिँ एउटै पास्ट सेयर गर्छौँ तर पनि दुईजनाले नै रिमेम्बर गर्ने तरिका नै डिफ्रेन्ट भइसकेछ भन्दै उसलाई हग गर्छ। अनि फेरि हामीले फेरि फ्रेस स्टार्ट गर्न सक्छौँ नि भनेर सकिन्छ है। अनि हामीलाई चाहिँ थोरै लास्टमा सिन देखाउँछ कि एक्चुली हायुकले नै उसलाई चाहिँ सजेस्ट गरेको हुँदो रहेछ कि तैँले यदि लाइक you भन्न सक्दैनस् भने उसलाई किस गर अनि त्यसपछि चाहिँ रिलेसनसिप स्टार्ट गर भनेर भनेको हुँदो रहेछ। तर हवानले त्यसरी नै हुन्छ र भनेर नै सोधेको हुँदो रहेछ। अनि त्यसरी हुन्छ नि त भनेको हुन्छ। अनि बाहिर बसे भित्र बसेर चाहिँ जुन बसेको हुन्छ अनि जुनले सबै कुरा सुनेको पनि हुन्छ। अनि अझ उसले चाहिँ सिकाउँदै स्ट्रेट फरवर्ड भन् त जहिले जसरी तैँले टिभीमा देखेको थिइस् उसलाई चाहिँ यस्तो यस्तो गर्दै किस गर्नु भन्दै उसलाई चाहिँ जस्ट नजिक भएर बताउँदै गरेको हुन्छ कि बट किस गरेको हुँदैन। तर भित्र चाहिँ चेयरमा चाहिँ जुन बसेको हुन्छ, सायद उसले देखेको हुन्छ यो सबै कुरा। यतिकैमा एपिसोड सकिन्छ।